जय श्रीराम। सो हेलो साथीहरू, के छ हालखबर? म सन्चै छु है, होप तपाईँहरू नि सन्चै हुनुहुन्छ होला। सो आज हामी जाँदैछौँ अनैकोट भ्यू टावर है, जुन चाहिँ काभ्रेमा पर्छ। अनि त्यहाँ अनैकोट जानलाई तिनवटा बाटो चाहिँ हामी जान सक्छौँ है। एउटा भनेको चाहिँ हाम्रो धुलीखेल बनेपा हुँदै चाहिँ जान सकिन्छ, अर्को भनेको एउटा नालाबाट नै जान सक्छौँ है, अनि तेस्रो भनेको नगरकोट साइड भएर नगरकोट त्यो झर्ना भएर नै जान सकिन्छ। सो अहिले चाहिँ पिच बाटो भएर मेनली हामीले चाहिँ चुज गरेको बाटो चाहिँ अहिले बनेपाबाटै हो, बनेपा साइडबाट। अनि जान लागेको हामी चाहिँ तिनजना साथी है, म एउटा अमन भाइ रहेछ अनि अर्को अबिन। सो अहिले आज अलि निस्किनलाई ढिलो भयो भनौँ न है, प्लान चाहिँ बिहानै गरेको थिएँ तर जाउँ नजाउँ भइरहेको थियो। अहिले टाइम भइरहेछ ठ्याक्कै 1:21, दिन हो आइतबार। सो let's see आजको एक्सपिरियन्स कस्तो हुँदो रहेछ। मेबी पुग्नलाई अलिक ढिलो नै हुन्छ होला। यहाँबाट ठ्याक्कै 40 किलोमिटर भनिरहेछ है, अनि टाइम चाहिँ देखाइरहेछ 1 घन्टा 46 मिनट पुग्नलाई। सो let's see हामी टाइममा पुगिन्छौँ कि पुगिँदैनौँ। अर्को नेक्स्ट थिङ भनेको अझै भोकै छु म है, सुतेरै प्लान गरिरहेको थिएँ जाउँ नजाउँ है, अनि अब चाहिँ जाने प्लान भइसकेपछि के खाना पकाउनु, आज एक्लै हो घरमा। यता धुलीखेल या चाहिँ साङ्गातिर गएर चाहिँ खानुपर्छ भनेर चाहिँ यसो प्लान गरेको। सो यहाँ फाइनली चाहिँ हामी आर्नीको हाइवेमा चाहिँ जुट्यौँ है। अघिदेखि गल्ली कुचीमा चलाउँदा चलाउँदै लास्टै झ्याउ भइरहेको थियो। यसो यहाँतिर चलाउँदा नि अलिक ध्यानै दिएर चलाउनुपर्छ, चेकिङ हुन्छ धेरै जसो है, मेनली चाहिँ स्पिडिङको। सो अराउन्ड 50को चाहिँ स्पिडमा चाहिँ मेन्टेन गरेर चलाउनुपर्छ यता। बरु अगाडि गएर अलिकति स्पिड चलाउन त्यो फरक पर्दैन। अति जाम के काठमाडौँ भ्यालीबाट निस्किँदा निस्किँदै आधी घन्टा भइसक्यो भने। सो अनैकोटको लागि हामी यो बाटो नै जान सक्छौँ है। यो चाहिँ भयो हाम्रो नगरकोटको बाटो हुँदै नै जान सक्छौँ, तर अलिकति यो चाहिँ अफ रोड अनि अलिकति टाइम कन्ज्युमेबल छ है, कन्ज्युम गर्ने। सो चाहिँ यो बाटोलाई अहिलेलाई स्किप गऱ्यौँ। आउने बेला चाहिँ मेबी फर्केर यहीँबाट आउँछु होला, तर चाहिँ आज जाने भनेको सिधा यही भयो है हाम्रो। अर्को राइडर। सो नजदिक आएपछि बल्ल साङ्गाको मूर्ति ब्युटिफुल देख्न थाल्यो है, र शङ्करदेवको मूर्ति। यो चाहिँ कहिले बन्छ, अहिले जमानादेखि नै फोहोरै फोहोर छ। अझ 40-45 मिनट जति राइड गऱ्यो होला हामी सँगै आइपुग्नलाई है। 20 किलोमिटर 22-23 किलोमिटर जति चलायौँ बाइक। सो फर्स्टमा कतै बसेर खाना खाने अनि बल्ल चाहिँ कतै जाने हामी। यहाँ पोखरी पनि रहेछ सानो। ओए ओहो, यहाँ छ नि मेरो, मैले त भेटाइसकेँ। खाना त खाएको छैन, खाना खान्छु भनेर प्लान गरेको थिएँ है, खाना खाने ठाउँ नै छैन। बर्गर हाउस चाहिँ हेर्दैछु।
बर्गर हाउसमा चाहिँ बर्गर छोडेर सबै कुरा छ है। सेकुवाको खाना पाउँछ होइन, तर बर्गर चाहिँ पाउँदैन है।
खाजा सेट, खाना सेट होइन, थाली ढिँडो सेट सबै छ।
तपाईँहरू साङ्गातिर आउँदै हुनुहुन्छ भने यो चाहिँ यहीँ मैले खाएको ठाउँमा चाहिँ है बर्गर हाउसमा चाहिँ गएर खाँदा हुन्छ है। खाना एकदम मिठो थियो। पैसा चाहिँ 350 रुपियाँ रहेछ है सादा खानाको, मटनको 500 थियो। हामीले चाहिँ सादा खाना खानै डिसाइड गऱ्यौँ। सो मिठो थियो, तपाईँहरू नि आएर मजाले खान सक्नुहुन्छ यो चाहिँ यता आउनुहुन्छ भने। सो ओए यता चाहिँ अझै मजाको पिच भएर छ, हो, यो चाहिँ बनाइसकेको रहेछ नै खतरावाला। सबैतिर यस्तो भएको भए चाहिँ कस्तो रमाइलो हुन्थ्यो। सो अलिकति यहाँबाट अगाडि गइसकेपछि हामी चाहिँ बनेपाबाट उता माथितिर लाग्ने हो है। चन्देश्वर चोक भन्दैछ है, त्यहाँबाट चाहिँ लेफ्ट लिनुपर्छ हामीले। यो चाहिँ हो बनेपा बजार है, अलि ठुलै रहेछ यो बजार, खतरै डेभलपमेन्ट भइरहेछ है यता। बाटोघाटोको निर्माण चाहिँ अलिकति गतिलो स्पिडमा भइरहेको जस्तो लाग्यो। एक वर्ष पहिला चाहिँ यस्तो थिएन है, अलिकति गतिलोमा भइरहेछ यो। BYD को नि सोरुम रहेछ यता। यो बजार चाहिँ अलिक ठुलै रहेछ है। सो यहीँ चौकबाट है हामीले चाहिँ लेफ्ट लिएर पिचै पिचको बाटो हो अरे। सो यहाँबाट चाहिँ हामी जान सक्छौँ है। बल्ल चाहिँ फिल भयो है, हामी चाहिँ राइडमा निस्किएको हो भनेर चाहिँ अलि अहिले हल्का हल्का चाहिँ फिल हुन थाल्यो भर्खरै। अघिदेखि धुलो माटोको बाटो चलाउँदा चलाउँदै झ्याउ लागिसकेको थियो है। अलिक कन्ट्री साइड आउन साथ यस्तो खतराको इन्भाइरोमेन्ट हुँदो रहेछ, कम्प्लिटली डिफ्रेन्ट भाइब्स एकैचोटि सिफ्ट हुन्छ क्या, गाडीको किचकिच है। त्यो सकाएपछि यस्तो मजाको फ्रेस बाटो है, अनि मजाको क्लिन इन्भाइरोमेन्ट खत्रै लाग्छ त। बाटो चाहिँ खतरा छ है, पिचै पिच। त्यहाँ हेर्नुहोस् त, ए मजाको रहेछ पिच। यसो स्याटरडे राइडको लागि चाहिँ खतरै रहेछ है यो वाला। छोटो एन्ड सर्ट है राइड चाहिँ बवालै हुन्छ यो। साथीहरूसँग यसो मिलाएर आउनुहोस् है। अलिकति माथि आइसकेपछि चाहिँ बाटो अफ रोड रहेछ है। त्यहाँ तलसम्म चाहिँ मजाको पिच थियो। यता पनि बनिरहेकै बन्छ नै होला फ्युचरमा। अहिले चाहिँ बाटो चाहिँ खनेर मात्रै छोडिदिएको रहेछ अहिले। यस्तो रहेछ बाटो यार। चाहिँ अलि आउँछ मजाले सक्छौ क्या।
Brake man, brake man.
अब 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 ल, बाटो निर्माण कार्य भनेको यही हो जस्तो लाग्यो है। यसकै कारणले चाहिँ बाटो बन्द छ भनेर। कहाँबाट हिलो आएको रहेछ यस्तो, अरे खनेर है, हिलो हिलै। डोजरले चाहिँ रिसेन्टली खने जस्तो लाग्यो यो। ओ तेरिका, हामी चाहिँ अलि नराम्रो दिनमा आउने प्लान गऱ्यौँ। अर्को बाटो चाहिँ आउनु पर्ने है, मिस्टेकली यो बाटो आइसक्यो हामी। बरु चाहिँ नगरकोटकै बाटो लिएको भए हुन्थ्यो है, त्यसमा बरु यति दुःख चाहिँ हुन्थेन होला। अघिसम्म खतरा बाटो थियो, अहिले ल। जेसिबीको खुदाइ चलिरहेछ भाइ। यस्तो घटिया बाटो गुगल म्यापले सजेस्ट गरे है। अघिसम्म पिच थियो, 5 किलोमिटर पछि।
यो पनि त फसिरहेको रहेछ हिलोमा।
हो कता?
उता के अरे ठ्याक्क त्यो
हिलोमा? ए अँ, यो टायरमा गाह्रो हुन्छ नि फेरि।
खत्रै अर्किरहेको।
यो त चेन्ज गरे क्या अस्ति?
छैन, स्टक नै हो।
ए एमआरएफकै रहेछ है। यसमा अर्कै अर्कै आइरहेछ नि त अहिले। तिमीले त चेन्ज गरे भाइ, यस्तो आउँछ क्या नत्र।
यहाँ अर्को के दाइ?
ए अँ, ओहो, बाइक त धुलाउनु पर्छ यार। त्यत्रो टाइम लगाएर आएँ है, 1 किलोमिटर 1.5 किलोमिटर मात्रै बाँकी छ। अनि जेसिबीको खुदाई चलिरहेछ त्यहाँ। सो I don't know कति टाइम लाग्छ त्यहाँ खोल्नलाई। सो तबसम्म बाइक यहीँ राखेर हामी एकछिन यहीँ रेस्ट गर्ने हो। अब 1.5 किलोमिटर छ, टाइम भइसक्यो अहिले। टाइम चाहिँ भइसक्यो 4 बजेर 10 मिनट भइसक्यो अहिले। सो जान्छ अब, अघि नै बाटो खोलिदिनु भयो। हो, यस्तो रहेछ है बाटो बन्ने बेला आउनुभयो भने चाहिँ, बनाइरहेको बेला आयो भने यस्तै दुःख झेल्नुपर्छ सबैजनालाई। हो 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 हो, यहीँ रहेछ है भ्यू टावर अनैकोटको। तर यो अलिक घुमेर जानु पर्दो रहेछ है। ऊ त्यहाँ रहेछ भ्यू टावर। ल फाइनली चाहिँ हामी 3.5 घन्टाको राइडपछि अनैकोट आइपुग्यौँ है, अनैकोट भ्यू टावरमा। अहिले पुग्दा पुग्दै हामीले चाहिँ 4:30 भइसक्यो। अलिकति बाटो उता बन्द भएर हो है, अनि हामी निस्किया पनि ढिलै थियो। तर anyway we finally reach at our destination है। सो यस्तो रहेछ भ्यू टावर। एकछिन बाइक अब रोकेर ड्रोन उडाउला चाहिँ घाम भएको बेला चाहिँ आउनुपर्छ है, अलि कति रमाइलो हुन्छ होला। आरसीवालाको हेरौँ है, यो हालत जस्तो हुन्छ। आरसी वारसी त्यही भएर किन्नु हुँदैन। हात हेर हात, थोरै अफरोड चलाउनु पऱ्यो कि यसरी पल्टेर बस्नुपर्छ। सो हाम्रो बाइकको हालत यस्तो छ है, अनि हाम्रो हालत पनि यस्तो छ है। सो एनिवे let's, यो चाहिँ सडक है कस्तो छ अहिले चाहिँ। हुन हामीले पुग्दा पुग्दै अहिले ढिलो भयो है, मान्छेहरू कोही छैन, आइतबार भएर नि हो। सो यहाँबाट यस्तो छ भ्यू देखिरहेको छु।
अगाडि बिर्सिनलाई।
हेरौँ है, होडीमा चाहिँ यस्तो गरिदिएको रहेछ। ल हेर्न साथीहरू, यहाँ चाहिँ
हसिमला पनि छ कि क्या हो दाइ?
लभ बर्ड्सहरूले है यहाँ चाहिँ आफ्नो आफ्नो नाम चाहिँ अमर बनाउन लेखेर गएको रहेछ है। सरला है, के हो यो अनिल लेखिरहेको छ क्या हो यो?
यो नेपाल दाइ?
अनिकोट रहेछ, ए सरी, यो चाहिँ अनिकोट रहेछ है। यो चाहिँ सृजना, उर्मिला, यो को हो? यो के नाम लेखिरहेको छ है? के लेखिरहेको यो?
सापकोटा होला दाइ त्यो।
सापकोटा होइन यो?
त्यस्तै लगाइरहेको दाइ।
उर्मिला सापकोटा? अँ हुनसक्छ है। ल जाउँ है। सो साथीहरू टाइम चाहिँ 5:30 भयो, हाम्रो चाहिँ अनैकोटको घुमाइ यहीँ सक्यो है। हेलो दाइ, यो बाटो चाहिँ उता निस्किन्छ, काठमाडौँ निस्किन्छ यो बाटो?
हेलो हेलो, हजुर, यो नाला उता, नाला उता नगरकोट।
ए नगरकोट र नाला?
नाला उता लाग्छ, उता
नाला भनेको त्यही उसमा होइन, बनेपा?
हजुर, नाला बनेपा उता लाग्छ, अनि उता चाहिँ नगरकोट लाग्छ।
अँ अँ, कुन चाहिँ ठिक हुन्छ?
हजुर,
कुन चाहिँ ठिक हुन्छ?
तपाईँहरूले कताबाट चल्नुहुन्छ? यहाँ नालाबाट चल्नुहुन्छ तपाईँहरूलाई?
ए हो र? बाटो चाहिँ यता राम्रो छ?
यता राम्रो हुन्छ नि त, उता अलि तपाईँहरूलाई आधी घन्टा त्यस्तै 25 मिनट लाग्छ, 30 पाइन्छ।
ए।
त्यहाँबाट अनि सजिलो हुन्छ कि तपाईँलाई।
ए ल दाइ, धन्यवाद है।
हजुर।
ल, सो दाइले भनेअनुसारले नालाबाटै ठिक छ अरे है। आधी घन्टा 25 मिनट जति अफरोड हुन्छ, त्यसपछि पिच बाटो आउँछ। सो हामी चाहिँ दाइले भनेकै म्याप चाहिँ अहिले डिरेक्सन फलो अप गर्छ है। बाटो चाहिँ यहाँबाट अझ अर्कै रहेछ फेरि। ओहो, यो पनि छुट्टै एक्सपिरियन्स छ है, यो पनि छुट्टै एक्सपिरियन्स रहेछ। राइडमा निस्किसकेपछि त एक्सपिरियन्स त के भन्ने है, जे कुरा नि मनपर्छ। फेरि इभिनिङ सेड खतरा देखिरहेछ, इभिनिङ सेड। फुफू, यहाँ रहेछ नि त त्यो अलिकति राम्रो देखिने खालको ठाउँ, यता पो रहेछ यार। ओहो, look at this shade, evening shades हेर्नु त कस्तो ब्युटिफुल देखिरहेछ है। अनि यहाँ चाहिँ जुन हावा चलिरह नि, कस्तो मजाको हावा चलिरहेछ है, अर्कै कम्प्लिटली डिफ्रेन्ट फिल भइरहेछ पहाडी भएको अब होइन, काइन्ड अफ फागुनतिरको चल्छ नि त्यस्तै हावा चाहिँ चलिरहेछ अहिले। अनि यस्तो मजाको इभिनिङमा चाहिँ हेर्नु सब बलिसक्यो बत्तीहरू है, साँझ पर्न लागिसक्यो। टाइम चाहिँ भइरहेछ 5:45 है। यति बेलासम्म त काठमाडौँमा चाहिँ साँझै पर्छ होला है। अहिले यता चाहिँ अलिकति त्यस्तो छैन, यस्तो मेसमराइजिङ रहेछ है। सो या तपाईँहरू नै टाइम मिलाएर आउनुहोस्, यो पनि घुम्नुहोस् होइन, काठमाडौँ नजिकै छ। स्याटरडे राइड गरे भयो या सन्डे राइड भनौँ न। यस्तो तोरीमुखको फुल होइन ढकमक्क फलिरहेछ है, फुलिरहेछ। यसो यहीँबाट चाहिँ आउनुपर्ने थियो है, अलिकति बाटो अफरोड भयो नि, तर चाहिँ भ्यू यताबाट पाउँदो रहेछ है सहीवाला। सो कन्भिनियन्सको चक्करमा चाहिँ अलिक भ्यूहरू मिस भयो। तपाईँहरू आउनुहुन्छ भने बरु यो बाटो लिएर आउनु, यो बाटो चाहिँ अलिकति बाटो चाहिँ अलिक गाह्रो गाह्रो खालको छ है, तर चाहिँ भ्यू चाहिँ राम्रो रहेछ यता साइडबाट। सो ठ्याक्कै 40-45 मिनटको राइडपछि पिच आइपुग्यो है दाइले भने जस्तै। सो हामीलाई अब सजिलो हुन्छ जे होस्। अझ यहाँबाट अझ 1 घन्टा 17 मिनट भनिरहेछ। So not bad. So साथीहरू अब चाहिँ देखाउने होला खासै कि त्यस्तो केही छैन। सो भिडियो चाहिँ अब यहीँसम्म राखौँ है। अनि तपाईँहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला। केही सुझाव छ भने है कमेन्ट बक्समा लेखिदिनु होला। मन परेको छ भने लाइक एन्ड यस्तै भिडियो हेर्नलाई अझ सब्सक्राइब गर्नु है। सो या अझै हामी कुनै अर्को भिडियोमा भेटि नै हालिन्छौँ। So till then bye bye है साथीहरू, ल सी you again.